हाम्रो यहाँ पिकनिक हामी सब जाँदैछ हो। किरण दाजु पछाडि। अन्त हाम्रो यी साथीभाइहरूको गाडी सबै पछाडि छ। हामी लिडिङ हो।
ल है, हामी चाहिँ आइपुग्यौँ। उहाँ त झन् गान्तोकबाट हो एकदमै।
Just for the time being, he is a forest employee.
यो मजाको ठाउँ रहेछ है। आज कालिम्पोङ एनजिओ नेटवर्कको पिकनिक नि त। अनि सबजना एकछिन चाहिँ यहाँ पहिला चिया खाँदैछौँ। एकदमै मजाको ठाउँ। यहाँभित्र चाहिँ हाम्रो ओनर हुनुहुँदो रहेछ यहाँको। यो ठाउँ प्रपर्टीको चाहिँ उहाँ चाहिँ ओनर।
यो सबै खोलाबाट निकाल्ने काम गर्छ नि।
ए।
38 CR को काम।
कति हो? खोला कति हो?
यो के भन्छ बलुवा चाहिँ? यो जुन चाहिँ
आज खेल्ने पिकनिक कालिम्पोङ एनजिओ नेटवर्कको ठाउँमा आइपुगियो। पुरा यस्तो छ, एकदमै घाम पनि छ, गरम पनि छ। यहाँ बोकेर आउँदैछ नि त उहाँहरू चाहिँ सामानहरू चाहिँ राम्रो। यो चाहिँ प्रिपेयर गरेर मजाले एरेन्ज गरेर राखिदिइराखेको रहेछ नि त। यहाँ चाहिँ मासु पोल्ने पनि छ नि त। मासु पोल्ने।
होइन, के हुँदैन, खाली खुट्टा। आउँछ दिदी, यहीँ तल छ खोला।
पस्नु सकिँदैन, पसेर लुगा फेर्नै ल्याएन।
के ल्याउनु भएन?
ल्याएन। आफू कस्तो सर्दी ज्वरोले म त सुतेको अनि दबाई।
हजुर, कस्तो लाग्यो दिदी?
दामी नि हो।
कस्तो लाग्यो?
मैले त भनेँ त मेरो चर्चको आमाहरूलाई यहाँ एकदम रिट्रिटको लागि चाहिँ आइडियल रहेछ।
यहाँ माथि?
आयो, यहाँ आयो है।
यसो बस्यो, इन्जोय गरेर गयो।
एक रात
ए, राम्रै आएछ है
यो हाम्रो कालिम्पोङै है, यो हेर्नुहोस् है, कतिको रमाइलो छ हाम्रो कालिम्पोङ।
कति राम्रो। ए, कसैलाई त मैले कुरकुरे ल्याउनु ल भनेको थिएँ नि।
आज चाहिँ So this is our picnic spot and this has been arranged for our picnic. And that is our barbecue spot.
यो केकको बारेमा अलिकति जानकारी पाऊँ न यहाँ मेन।
यो केक चाहिँ हाम्रो आफ्नो बेकरीमा बनेको केक हो। यो फ्रुट केक हो।
बहुत मिठो छ नि।
आफ्नै बेकरीको नामै बिर्सेर।
लु, अब कहाँको प्रोडक्सन हो भनिदिनु पर्यो।
कहाँको नाम के हो?
मालिकलाई थाहा छैन।
मालिकलाई नामै याद नभएर एकदम टेस्टी छ यो।
भाइ, लगाऊ, तर आगै भएन हौ भाइ, के गर्ने हौ? मासु सबै बिग्रिन्छ। साह्रो नजिक भयो नि त। माथि उसबाट नि खुकुरी मागी पठाउनु पर्छ हौ। त्यो अघि चाहिँ हामीले त्यो गरेर कि।
मेरे साथ उड़ जा ज़रा। हाँ, दुनिया से।
त्यसले गर्दाखेरि तपाईँ नि म जब आउँछु नि, तपाईँले चाहिँ माइन्डमा त्यो राखिराख्नुहोस् कि, you can talk to me, तपाईँलाई म कसरी हेल्प गर्न सक्छु नि।
लेप्चा।
ली कहाँ हो?
हजुर।
ली। घर।
ए, यहीँ पनि हो नि, तनिङ पनि हो।
ए, तनिङको तिमी? 8819। 8819।
कार रहेछ नि त यहाँ।
8819 भयो।
अरू सबै पिकनिकमा नाचेर थाक्छ, हामी चाहिँ खाएर थाक्यौँ।
त्यो गाडीहरू।
हजुर, पारि सिलगढी जाने एनएच।
आगोमै पकाएको रहेछ नि त।
मासुको ड्युटी चाहिँ उहाँहरूको छ क्या। ए, उहाँहरू दुईजनै तामाङहरूले चाहिँ सुँगुर मासु राम्रै।
भिडियो बनाउने पनि तामाङ हो है फेरि।
सुँगुर मासु।
लुतुक त त्यो भाइकोमै होला। त्यो भाइकोमै थियो।
बक्सदेखि मलाई सोचिहाल्छ क्या हो। तल ढुङ्गा राखिदियो होइन मिलन भाइ? ढुङ्गा झुन्डिदिउ न तल।
फेरि ल।
Thank you. हामीले क्या, हामी सक्यो।
Thank you सबैलाई, एकदमै राम्रो रमाइलो, नजदिकता बढेको छ। आज एउटा कुरो थाहा भयो, हाम्रो एनजिओ नेटवर्कमा चाहिँ दामी दामी सिङ्गर रहेछ।
एडभाइजर साहब, अलिक एक दुई शब्द भनिदिनुहोस्।
आज हामी
एडभाइजर नि पनि हुनुहुन्छ।
एडभाइजर नि पनि बस्नु भन्नुहुन्छ।
20 फेब्रुअरी है। अब यो क्याङ्गोनले बिचरा कति 365 दिनै क्याम्प गरिरहेको हुन्छ है। आज चाहिँ रिल्याक्स डे भन्छ भने अलिकति रिल्याक्स गरेर एकअर्कालाई यसो अलिकति इन्जोयमेन्ट दिनुको लागि चाहिँ हामी यसो लोजोक बस्ती भन्ने यहाँ हाम्रो लोजोक बस्तीमा आएको छौँ। यहाँ हामी मोटामोटी 30-32 जना छौँ र निकै रमाइलो भयो, निकै राम्रो मजा पनि आयो र एकअर्कामा एउटा अन्डरस्ट्यान्डिङ, कतिवटा कुराहरू, कतिवटा कुरा गर्नुपर्ने चाहिँ हामी कुरा गऱ्यौँ र I think सबैले इन्जोय गरेको जस्तो लाग्यो।
हुन्छ, ल यता अब।
हाम्रो एडभाइजर साहबले भन्नुभयो जस्तो है, आज साँच्ची नै हामी यहाँ सबै कालिम्पोङको सामाजिक संस्थाहरू, एनजिओजहरू हामी आज यहाँ आएको छौँ होइन, यहाँ भेला भएको छौँ, मनोरञ्जन पनि गर्दैछौँ होइन, मजा आयो। तर मेन चाहिँ अब कस्तो लाग्छ भने मलाई चाहिँ यो हामीलाई बन्डिङ गर्नु एकदमै आवश्यक छ क्या होइन। हामी सँगै बस्नु छ, सँगै काम गर्नु छ र आफ्नो जग्गामा आफ्नो मान्छेलाई परेको खण्डमा हामी सबैजना एकजुट भएर हामीले सेवा पुऱ्याउनु हो भने हामी नै पहिला एकजुट भएर बस्नु आवश्यक छ नि त। र यस्तै आउटिङहरूले, यस्तै पिकनिकहरूले होइन, ले चाहिँ हाम्रो घनिष्ठतालाई अझै बढाउँछ र घनिष्ठता जब बढ्छ त्यति बेला त हामीले परेको खण्डमा हामी मान्छे जोडिरहनु पर्दैन, एकजुट भइरहनु पर्दैन, we are already together होइन। र आज साँच्चै नै हाम्रो एनजिओ नेटवर्कको सबै मेम्बर अर्गनाइजेसनहरू आज समय निकालेर होइन, यो उद्देश्यलाई प्राथमिकता दिएर आज उपस्थित भएको छ र होइन, खुसी लाग्छ कि यस हामी साँच्चै नै एउटा कालिम्पोङमा चाहिँ आज we are not just organizations, we are a family क्या होइन। र यो फ्यामिली बन्डिङ साँच्चै नै एउटा ईश्वरको आशिष हो होइन। र हामीले यो जोडेर बस्नु पाऊँ सधैँभरि, यसरी हामी मिलेर बस्नु पाऊँ र मिलेर बसेर हामीले अझै सेवा आफ्नो जग्गामा पुऱ्याउन सकौँ।
र जतिजना हाम्रो एरोन दाको पेजबाट हेरिरहनु भएको छ, अब सबलाई नमस्कार। र आज एकदमै खुसीको दिन, 19 फेब्रुअरीको दिन, जुन एनजिओ नेटवर्कको पिकनिक, अनि विशेष गरी यो जग्गामा आउनु पाउँदा विशेष गरी हामी धन्यवाद दिन्छौँ यहाँको जवान साथीहरूलाई, भाइहरूलाई, जसको इनिसिएटिभमा यति राम्रो यहाँ होमस्टे बनाइएको रहेछ, होइन एरोन दाजु? त्यसले गर्दाखेरि विशेष गरी उहाँहरूको कारणले गर्दाखेरि धेरै मान्छेहरूले यहाँ काम पनि पाइरहेको रहेछ। अनि म तपाईँहरूलाई पनि यहाँबाट इन्करेज गर्न चाहन्छु, तपाईँहरू यदि एक दिन बस्ने गरी तपाईँहरूले घुम्नुको लागि तपाईँहरूले सोच्नुहुँदैछ भने तपाईँहरू यो जग्गामा आउनुहोस्। एकदम रमाइलो ठाउँ छ, एनएचपिसी यहीँ छ, अनि खोला पनि यहीँ छ। यति नै हो।
आज हाम्रो एनजिओ नेटवर्कको पिकनिक डे नजोक गेस्ट हाउस, यसलाई गेस्ट हाउसै भन्छ होइन, अनि खोलाको छेउमा 27 माइल यो पावर ड्यामको छेउमा रहेछ। अनि रमाइलो भयो आज हाम्रो सम्पूर्ण फ्यामिलीसँग भेटघाट गर्ने मौका पायौँ। अनि हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू पनि सोसल माइन्डसेटको व्यक्तिहरू हुनुहुन्छ भने हामीसँग कनेक्ट हुनुहोस्। धेरै कुराहरू गर्नु छ कालेबुङको लागि, दार्जिलिङको लागि। अनि अब एरोनको फेसबाट तपाईँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ हामी प्रत्येकसँग। Thank you.
र एरोन दाजुको फेसबुक साथीहरू सबैजनालाई नमस्कार। म एनजिओ नेटवर्कबाट मेम्बर अनि असिस्टेन्ट सेक्रेटरी है। आज हाम्रो यो पिकनिक 2026को हो। यसमा हामी यो नोजोकको बाङ्गे बजार एरियामा आएको थियौँ है। धेरै रमाइलो गऱ्यौँ, धेरै हामी भन्दाखेरि 32जना एनजिओ नेटवर्कका साथीहरू थियौँ है। यसले हाम्रो बन्डिङलाई अझ स्ट्रङ गराएर गयो। अनि एट the same time जुन आउँदो हाम्रो एजेन्डाहरू छ 2026को, त्यसको पनि छलफल गऱ्यौँ है। अनि धेरै रमाइलो गऱ्यौँ। अनि सबैजना हाम्रो एनजिओ नेटवर्कको साथीहरूलाई धेरै धेरै धन्यवाद छ आज आइदिनु भएकोमा। Thank you.
र नमस्ते है, म चाहिँ विदुराई फाउन्डेसनबाट है। आज जुन चाहिँ क्याङ्गोनको पिकनिक थियो है 27 माइलमा, एकदमै रमाइलो भयो है। सबै एनजिओले पार्टिसिपेट गरेको थियो है। अनि एकदम खुब रमाइलो भयो। अनि के भन्नु है, सधैँभरि यस्तै अब रमाइलो गर्न पाऊँ भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, एरोनज्यूको पेजबाट हेरिरहनु भएको सबैजनालाई हाम्रो तर्फबाट आफ्नै संस्थाको व्यस्तताबाट हामी आज एनजिओ नेटवर्कको एउटा ब्यानरमा यो जग्गामा आएका छौँ र अति नै राम्रो एउटा इन्भाइरोमेन्ट, राम्रो एउटा भाइब भएको जग्गामा हामी आउन सक्यौँ र हाम्रो अर्गनाइजिङ कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु, जसले गर्दा चाहिँ हामी मजाले आज इन्जोय गर्न सक्यौँ। सबै दिन व्यस्त भए पनि आजको दिन चाहिँ आज हाम्रो लागि भयो क्या त, त्यसको लागि चाहिँ सबैजनालाई thank you भन्न चाहन्छु र इन्जोय गरिरहेको छौँ।
Thank you so much to all my Kangun members. मजा आयो। यसरी हामी भेटिरहनुपर्छ, किनभने यसरी भेट्यो भने चाहिँ एकअर्कालाई, सबैजना बिजी छ, तर यो समयमा आएर भेटघाट गर्नु चाहिँ एउटा ठुलो कुरो हो। रिलेसनसिप र फेलोसिप भन्छ होइन, यो चाहिँ मिल्नुपर्छ।
अफिसियली टिकट पाओस्
यो भयो भने चाहिँ हामीले धेरै राम्रो राम्रो कुरा पनि गर्न सक्छौँ र त्योहरू यहाँनिर हामीले धेरै अब मिलेर उयो गर्न सक्छौँ हो। र आज चाहिँ मलाई लाग्छ एकदमै राम्रो बन्डिङ भयो। Thank you so much, thank you so much.
Hello, आज विशेष गरेर 19 फेब्रुअरी र आज हाम्रो एनजिओ नेटवर्कको एनुअल पिकनिक भनौँ र एकदमै आज हामी खुसी छौँ र वर्षमा एकताल चाहिँ हामी आफ्नो आफ्नो अर्गनाइजेसनले हामी काम गरिरहेछौँ। एभ्री मन्थ हाम्रो मिटिङ हुन्छ र एभ्री इयर चाहिँ हाम्रो मेडिकल क्याम्प पनि हुन्छ, प्लस हाम्रो यसपालि चाहिँ पिकनिक पनि हुन्छ, गेट टुगेदर पनि हुन्छ। हामीले प्लानिङ्स पनि बनाउँछौँ गेट टुगेदर गरेर। एकदमै खुसी लागेको छ र एनजिओ नेटवर्कमा रहेर काम गर्नुको लागि पनि हामी सबै राम्रो कालेबुङ, हाम्रो कालेबुङ बनाऊँ भन्ने चाहिँ एउटा विचार लिएर यहाँ के के आवश्यकता पर्छ, हाम्रो एनजिओले गर्नुपर्ने कुराहरू छ, हामी मिलेर गरि नै रहेको छौँ, इन्डिभिजुअल अर्गनाइजेसनले गरि नै रहेको छ। र आज चाहिँ खुसीको कुराहरू हो, एका दोस्रालाई भेट्दाखेरि हामी एका दोस्रा भेट्नु र देख्नु क्यामेरामा या त फेस टु फेस भनेको चाहिँ एउटा यो एकताको परिचय पनि हो। यो आज हामीले कालेबुङमा दिइ पनि रहेको छौँ। हामी एनजिओ नेटवर्क एकदेखिको अर्को एनजिओ भेट्नु नै एउटा युनिटीको एउटा उयो दिनु हो र विशेष गरेर यो यही नै भन्न चाहन्छु। र आउँदै दिनहरूमा अझै मात्रामा एक भएर कालेबुङलाई के गरौँ भन्ने विचार भएको हामी सबै एनजिओसहरू छ। यही नै छ आजको। Thank you.
हुन्छ, गुड इभिनिङ। आज एकदम खुसी छौँ हामी, किनकि कालेबुङ एनजिओ नेटवर्क हामी सबैजना एक परिवार भएर हामी पिकनिकको लागि आएका छौँ। तर पिकनिक इम्पोर्टेन्ट होइन हाम्रो लागि, हाम्रो भेटघाट चाहिँ इम्पोर्टेन्ट हो। अनि आज हामी भेटघाट गरेका छौँ, तर हामी सिर्फ कालेबुङकै कुरा गरिरहेका छौँ।
अनि कालेबुङकै विषयमा अघि हामी सानो कुरा भन्दा सानो कालेबुङको विषयमा कसरी राम्ररी बनाउने अनि कसरी हामी कालेबुङलाई उन्नति लगाउने भन्ने कुराहरूमा हामी विषयमा बोलिरहेका थियौँ। अनि हामीलाई यो कुराहरूमा त गर्व लाग्छ, किनकि हामी सबैजना हामी यहाँ मिलेर हामी कालेबुङको लागि राम्रो सोचिरहेको छौँ। अनि हामी वर्षभरि हामी दुःख गर्छौँ कालेबुङको लागि, तर यो आज हाम्रो दिन चाहिँ एउटा हामी सबैजना हाम्रो कालेबुङ एनजिओ नेटवर्कको मेम्बर्सहरूको भेटघाट गर्ने अनि मनोरञ्जन गर्ने दिन पनि हो। हामी धेरै खुसी छौँ अनि आज हामी मनोरञ्जन पनि गरिरहेको छौँ। अनि यही शुभकामना दिन्छौँ हामी अनि आफैलाई पनि अब आउँदो दिनमा हामीले कसरी अझै हामी कालेबुङलाई राम्ररी बनाउने अनि कसरी हामी कालेबुङलाई उन्नति लाउने भन्ने है। अनि हामी पनि यो कुराहरूमा जोड लाउनेछौँ। धन्यवाद।
हुनुहुन्छ कालिम्पोङ एनजिओ नेटवर्कको दिदीबहिनीहरू। आँचलसँग चाहिँ हामीले अघि कुरा गरिसकेका छौँ। यहाँ भाउजू हुनुहुन्छ कविता, मिसेस कविता कालीकोटे, यहाँ मिसेस रूपा तामाङ, मिस विनिता छेत्री। कस्तो भयो तपाईँहरूको चाहिँ? लु एकदम मजाले भाउजूबाट सुनौँ न, मा एनजिओबाट सुनौँ होइन।
सुनौँ सुनौँ।
एकदमै राम्रो लाग्यो है सबैजनासँग भेट्दा गर्दा है। सधैँ हामी काम मात्रै गर्छौँ, कामको लागि मात्रै आउँछौँ, तर आज चाहिँ यसो हामी रिफ्रेसको लागि सबैजना भेट्दाखेरि गर्दाखेरि है राम्रो लागिरहेछ।
Thank you.
तपाईँहरू आइदिनु भएकोमा है।
रूपा दिदी, लु त तपाईँको परिचय दिनु पऱ्यो यताउता सबै हो।
म रूपा तामाङ हुकेर्सबाट। अनि आजको पिकनिक चाहिँ एकदमै राम्रो भयो, मजा आयो, एकदम राम्रो गेट टुगेदर भयो हाम्रो, इन्जोय गऱ्यौँ हामीले हो। अरू त बेसी
बढी आमा विनिता छेत्री, लु कस्तो भयो?
आज पिकनिक मजा आयो, हामी रिफ्रेसमेन्ट भयौँ, धेरै काम गरिरहेको हुन्छौँ। आज चाहिँ हामी सबै गेट टुगेदर भएर मजा गऱ्यौँ, मजा आयो।
मजा आयो। हामीसँग चाहिँ यहाँ पनि हुनुहुन्छ, उहाँहरूसँग बातचित गरौँ है त। भनिदिनु न आजको पिकनिकको बारेमा कस्तो भयो, के भयो?
आजको पिकनिक एकदमै रमाइलो। क्याङ्गनको यो सालको 2026 को पहिलो महिना त होइन, दोस्रो महिना भयो, हाम्रो वार्षिक पिकनिक चाहिँ एकदमै रमाइलो भयो। हामीले एकदमै मजा लियो आज चाहिँ, भोजनले एकदम तृप्त भएको छ। अब खाने ठाउँ छैन होला,
फेरि भोजन त रेडी रहेछ।
ला हो, अब एकदमै रमाइलो दिन भयो। मेरो त पहिलोचोटि हो, पहिलोचोटि फर्स्ट टाइम, मजा लाग्यो मलाई।
मजा लाग्यो।
सबै भाइ बहिनीहरूसँग यसरी अब के भन्नु, प्रीतिभोज, वनभोज है, उहिले त अहिले चाहिँ के भन्नु,
वनभात खाइयो आज।
वनभात, आज वनभात, वनभात बगर भात हो।
ए बगर भात आज बनै थियो, वन पनि छ तर। ल मिलन जाइदेश, के छ आज?
आज एकदम मजा आयो है पिकनिकमा। अनि सबैजना भेला भएर यसरी पिकनिक मनाउँदा, वर्षमा एकपल्ट पिकनिक मनाउँदा साह्रै मजा आउँछ है। र एकदम बार्बिक्यू चाहिँ अब दामी आज वान अफ the best है। र अर्गनाइज पनि एकदमै फ्यान्टास्टिक भएको थियो, सबै कुरो वेल अर्गनाइज्ड थियो है। ओभरअल आजको पिकनिक चाहिँ अब सक्सेस भयो। लास्ट अब हाम्रो खाना रहेको छ, आफ्टर खाना चाहिँ सायद बिदा लिन्छौँ होला। र यो होमस्टे जहाँनिर हामीलाई यो सबै अरेन्जमेन्ट गरेको थियो, त्यो पनि एकदमै राम्रो गरिदिनु भयो। र स्पेसली हाम्रो आनन्द दाजु र कविता म्यामलाई thank you so much for this type of the great organize है। अनि सबैजना आउनुभएको लागि हाम्रो मेम्बर्सहरूलाई thank you so much.
हामीसँग यहाँ दुईजना हिरोहरू पनि छ, कस्तो भयो केटाहरू पनि भनिदिउँ न।
दामी दामी।
युथको रूपमा चाहिँ मैले एक्सपिरियन्स गरेको आज यदि 10जना भेट्यो भने 10जनाकैबाट नयाँ कुराहरू सिक्नु पायो। सो आजको आउटकम चाहिँ साह्रै राम्रो भइरहेछ, किनकि मैले जानेको कुरा पनि अझै राम्रो रूपमा जान्नु पाइरहेछु। सो खुसी छु, रमाइलो भइरहेछ।
कुन चाहिँ अर्गनाइजेसनलाई रिप्रेजेन्ट गरेर आएको भन्नु?
मेरो नाम सुमित छेत्री र हिल सोसल वेलफेयर सोसाइटीबाट हामी आज आइरहेको छौँ।
यता हाम्रो दामी भयो होला।
दामी दामी। जसले अर्गनाइज गर्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद है। यस्तो राम्रो प्रोग्राम आज वनभोज हाम्रो।
जय काङ्गोन।
जय काङ्गोन।
जय काङ्गोन, जय काङ्गोन।
जय काङ्गोन।
केटा भनिदिउ न।
मैं हिंदी में बोलूँ या मेरा नाम आसिफ है, मैं हिल सोशल एनजीओ में काम कर रहा हूँ और यहाँ पे आज कांगन का एनुअल मीट प्रोग्राम था, बहुत अच्छा हुआ है और सब सर और मैडम को बहुत बहुत शुक्रिया इतना अच्छा एक प्रोग्राम मैनेज करने के लिए, बहुत अच्छा लगा आज।
ना ना ना।
Thank you.
ल है। ल है।
Yes, yes.
है। है। सब जाऊँ सब।
मैले तिमीलाई रोजेको।
होस्टहरू आएकै छैन, बाहिरै छ, दुईजना मेन होस्ट हो। खै, आज विशेष गरी यो बेलुकाको घडी 5:30 भइसकेछ है। हामी सबैजनाले खासै छिट्टो आज बन्द गर्ने, छिट्टै हामी सबैतिर आफ्नो आफ्नो घरतिर लाग्ने, आफ्नो आफ्नो संस्थातिर लाग्ने हामीले निर्णय प्रस्ताव राखेको थियौँ। तर अब यस्तै त हो, परिवार भेट भएपछि छुट्टिनु मन पर्दैन हो। तर all is well that ends well, and all good things need to come to an end. Only then it remains good. हो, नभए त गएको गएको गएकै गएको भने त फेरि यसको टेस्ट नै बस्दैन, होइन? र आज मजा आउँदै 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 भए पनि हामीले यसलाई अभाग्यवश यस सालको लागि अन्त गर्नु पर्नेछ। हामीले आउँदो सालको लागि हामीले हेर्दै, आउँदो सालको लागि हामीले आशा।
तपाईँहरू सबै आइदिनु भएको, सबैलाई thank you है। राम्रो लाग्यो, धेरै टाइम बाद तपाईँहरूसँग भेट्दा गर्दाखेरि है। Thank you.
अन्तमा हाम्रो भाइ, होइन, यहाँ के अरे यो? नोजोक होमस्टेको हाम्रो भाइ, हामी कालिम्पोङ एनजिओ नेटवर्क तपाईँहरूको एकदमै आभारी छौँ। र कसैलाई के भन्नु छ? कसैलाई?
नो।
छ कसैलाई के भन्नु? र कसैलाई केही छैन भने आजको यो 2026को एनुअल पिकनिक यहीँ नै समाप्त गरौँ। अब काम पुरा छ गर्नुपर्ने हो, अब काममा लाग्नुपर्छ। र तपाईँहरूलाई अन्तमा त्यही भन्छु, होइन, यसरी हामी भेटघाट गरिरहनुपर्छ। महिनामा एकखेप हामी भेट्छौँ, मिटिङमा नि यसरी नै सबैजना आउनुहोस् ल। धन्यवाद।
Thank you.
यहाँ ग्रुप फोटो रे लु यहाँ।
ल, ग्रुप फोटो एउटा।